आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.कमको फिल्ड रिपोर्टिङ वा अन्तर्वार्तामा हामी तपाईँलाई स्वागत गर्छौँ।
हस्,
यो फिल्ड रिपोर्टिङ हो। आज हामी श्रमदान स्थल किर्तिपुरमा छौँ। यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका सुदूरपश्चिम इन्चार्ज तथा हाम्रो समिक्षा गुरुङ, जो चाहिँ एकदमै समाजसेवी हुनुहुन्छ। उहाँहरू दुवैजना भन्नै पर्दा दुईजनालाई श्रमदाता भन्न चाहिँ म रुचाउँछु। तपाईँहरू दुवैजनालाई नमस्कार, स्वागत छ।
जय होस् सबैको, जय माटो,
जय श्रम।
समिक्षा दिदी, के चलिरहेछ हौ जिन्दगीमा हिजो आज?
हजुर, जिन्दगी चलिरहेछ। अहिले चाहिँ माहौल एकदमै बबाल माहौल भइरहेछ हाम्रो श्रम संस्कृति पार्टीको।
आहा
यति बेला
आहा
सोसल मिडियाबाट होस् या स्ट्रगल मिडियाबाट होस्, हरेक ठाउँबाटै हामी लागि परिरहेछौँ।
जय सर।
अहिले यति बेला हाम्रो जिन्दगी यस्तो छ।
नभेटेको धेरै भयो नि तपाईँ र मेरो।
अलि लङ टाइमै भयो, किनकि मैले बिर्सेको छैन नि, मेरो पत्रकारजी, मेरो भाइ, मेरो माइती राजा, बिर्सेको छैन।
अनि तपाईँले भाइलाई बिर्सिनु भयो?
यो माहौलले कहिलेकाहीँ टाढा बनाउँदो रहेछ होइन, त्यति हो।
हजुर, ओके। महेन्द्रजी, सुदूरपश्चिम हाँक्छु भनेर तपाईँ अर्का साम्पाङजीको हातबाट टिका लाउनु भयो होइन त?
हजुर हजुर,
सुदूरपश्चिममा धेरै कुराहरू छन्।
हो हो,
सुदूरपश्चिमबाट शेरबहादुर देउवा, भीम रावल, रेशम चौधरी, त्यस्ता अन्य खाँड के के छन् है, ठुला ठुला भिक्षाक भनेर भनिने मानिसहरू।
हजुर हजुर, हो, हजुर, छन्,
तपाईँ एउटा सानो फुच्चे मान्छेले तिनीहरूलाई कसरी हराउनुहुन्छ भन्नुहोस् त अलिकति।
हो हो। यस्तो हो, हामी कसैलाई हराउन या चाहिँ कसैलाई गिराउनलाई जन्मेका होइनौँ है। हामी सबैसँगको सहकार्य र समन्वयबाट साझा मुद्दामा यो देश बनाउनको लागि जन्मेका हौँ। त्यसैले हामी कसैको दल, पार्टी, धर्म हिजो जसरी काटाकाट र तानातान गरियो त्यो प्रवृत्तिभन्दा माथि उठेको श्रम संस्कृति पार्टीमा छौँ, जो कामले स्पष्ट रूपमा देखाइराखेको छ कि
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
प्रकृति, संस्कृति, प्रवृत्तिसँगको जुन जल, जमिन, जङ्गललाई जोडेर जुन खालको एउटा रणनीतिसहितको हर्कवाद छ, यो चिजले हामीले घर दैलोबाट त्यो खालको राजनीतिक चेतनाबाट जनताहरूको त्यो स्तर हामीले जोडिराखेका छौँ। त्यसैले यो कसैलाई गिराउने या चाहिँ दबाउने भन्ने छैन। अहिले चाहिँ हामी यहाँ किर्तिपुरमा छौँ। विभिन्न खालका यी तपाईँले यो हेर्नुहोस्, चुरोटका डब्बाहरू र यस्ता सिरिन्जहरू जथाभावी है, यो एडिक्सन, ड्रग्स एडिक्टहरूले चाहिँ सुईहरू माध्यमबाट चाहिँ नि धेरै त्यस्तो खालको नसाहरू होइन, एडिक्सनहरू गर्ने त्यस्ता चिजहरू यत्तिकै छ।
तपाईँले के बोकिरहनु भएको छ भने त के हो यो? धुम्रपान स्वास्थ्य। ए यो चाहिँ के हो यो खास भन्नुहोस् त? यो त एकदमै
यहाँ धेरै चाहिँ यहाँ बियरका बोतलहरू
देखाउनुहोस् त के के रहेछ तपाईँले यो एकदमै फोहोर
धेरै छन्,
यो देखाउन नमिल्ने चिज पनि छ क्या
कलेक्सन गर्नुभएछ। हजुर, ए हजुर,
देखाउन नमिल्ने खालको चिज पनि छ।
यहाँ, त्यस्तो पनि छ क्या यहाँ, सबै
के रहेछ देखाइदिनुहोस्, केही छैन।
होइन होइन,
ए मान्छेले प्रयोग त गरिसके।
चिजहरू छ। यो सार्वजनिक गर्न मिल्दैन होइन, सबै चिजहरू छ। यो यसरी चाहिँ नै सामाजिक ठाउँ जुन खालको यो ठाउँमा छ,
त्यो नगरौँ।
ए
यो नदेखाउँ भनेर मैले यहाँ त्यही पनि हामी सङ्कलन गरिरहेको छौँ। समग्रमा यस्ता खालका विभिन्न जुन सामाजिक सद्भाव भत्काउने त्यो जुन खालको चाहिँ नि एउटा सोसाइटीहरूले जुन खालको यो सामाजिक यो ठाउँमा जुन खालको यो फोहोर मैला जसरी गरिराखेका छन्, यसले गर्दाखेरि एउटा समाजमा है त्यो खालको चाहिँ नेगेटिभ चाहिँ इम्प्याक्ट पर्छ। त्यसैले सबै साथीभाइहरूले यो ठाउँ बनाऊ, सबै हामी एकअर्कालाई जुटौँ है। यो ठाउँमा न जातको कुरा छ है, न यहाँ कुनै पार्टीको कुरा छ। यो नितान्त यो ठाउँ र यो देश र यो गाउँ, यो ठाउँलाई बनाऊ भन्ने हाम्रो अभियान छ। यहाँ अब हाम्रो खाजा खाने ठाउँमा कुन जातको, कुन पार्टीको, कुन धर्मको भन्ने हुँदैन। हामी निष्पक्ष रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण श्रमदाताहरूको साझा ठुलो भाँडामा हामी खाना पकाएर खान्छौँ। ठुलो ठाउँ, ठुलो मन भएको यो श्रम संस्कृति पार्टीमा तपाईँ सम्पूर्ण मित्रहरू आएर यो किर्तिपुरको यो ट्यु ग्राउन्डमा जति पनि फोहोरहरू छन् यो चिजलाई है सरसफाइ अभियानमा तपाईँहरूले पनि सघाइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
जसरी तपाईँले देखाइरहनु भएको यो एउटा फोहोरको थुप्रो छ होइन, जुन फोहोर चाहिँ आज वास्तवमा यहाँका युवा पङ्क्तिले नै गरेको होला भन्न सकिएला होइन।
हजुर,
यो यस्ता खालका तपाईँहरूले यो किर्तिपुर जङ्गल लगभग 2 महिनाको अवधिमा यहाँको 432 रोप 33 रोपनी जमिन चाहिँ सफा गरिसक्नुभयो। यतिखेर यो यहाँ फाँडिएका बिरुवाहरू त्यो झार जङ्गल जलाउने कार्यक्रम हुँदैछ।
हो,
तर देश त यति मात्रै होइन नि त, सिङ्गो देश छ।
हो,
देशमा यति मात्र होइन, फोहोर यो तपाईँले देखाइरहेको प्लास्टिकको फोहोर मात्र होइन, राजनीतिक फोहोर छ।
हो,
कसरी सफा गर्नुहुनेछ महेन्द्रजी?
एक थुकी सुकी 100 थुकी नदी हामी प्रमाणित गर्छौँ, थोपा थोपाबाट यो देश बनाउँछौँ।
अझ सुदूर, सुन्नुहोस् न, सुदूरपश्चिम त अझ सुन्नुहोस्, सुदूरपश्चिम त अझ तपाईँको अझै पनि पिछडिएकै छ नेपालको, होइन?
हो हो
अर्को मुलुक जस्तै देखिन्छ, अर्को भूगोल जस्तै सुनिन्छ।
हो हो,
अब तपाईँ त्यहाँको नेता,
म श्रमदाता हो त्यहाँको, नेता होइन, श्रमदाता
ल त श्रमदाता, कसरी त्यो सबै अवस्थाबाट नेपालको काठमाडौँ जस्तै तपाईँले बनाउनुहुनेछ?
हो। यो विचारलाई नै सफा गर्नको लागि श्रम संस्कृति जन्मिएको हो कि त्यो संस्कृतिको विकास गर्नको लागि जुन खालको भौगोलिक दृष्टिकोण होस् या चाहिँ त्यहाँको भनौँ न दूर दराज अथवा चाहिँ विगत भन्ने खालको जुन एउटा मास हिप्नोटाइज गरेर जुन हिप्नोटिजमको शिकार बनाइएको छ, यसलाई सफा गर्नको लागि श्रम संस्कृति पार्टी आएको हो। तपाईँ भन्दै हुनुहुन्छ देशका धेरै संरचनाहरू विकास गर्नुपर्नेछ है, तपाईँहरूले के सम्भव छ भनेर नभन्नुहोस्। हिजो कोका कोलाको पानी ब्रिटिसले ल्याउन नसकेको 35 वर्षदेखि त्यो पानी ल्याउन नसक्ने है, त्यो एउटा चाहिँ भनौँ एडिबीको लोनलाई चाहिँ भनौँ काम गर्न नसक्ने पानी आज हाम्रो अध्यक्ष अगुवा श्रमदाता हर्क साम्पाङज्यूले चाहिँ है विश्व रेकर्ड राख्नुभयो 42 किलोमिटर, त्यही पनि 98 दिनमा।
कोका कोला होइन, कोका खोला, हो हो।
भनेपछि तपाईँ सम्झिनुहोस् श्रम जनताको कति आवश्यक छ र बजेटभन्दा कति माथि छ भन्ने कुरालाई तपाईँले मनन गर्नु आवश्यक छ है। त्यसैले हामी श्रमबाट यो ठाउँ पनि सफा गर्दैछौँ।
समीक्षा दिदी,
यो असम्भव थियो, हिजो चितुवा हिँड्थ्यो, बाघ हिँड्थ्यो, आज मान्छेहरूको जीवन जोखिममा राखेर टी युनिभर्सिटीका विद्यार्थीहरूले पढ्थे। आज त्यस्ता खालका जोखिम ठाउँमा यी आज हामीले रग रग बनाएका छौँ। यस्ता खालका फोहोर जन्ने चिजहरूलाई हामीले आज हामी उठाउँदैछौँ, सरसफाइ गर्दैछौँ। यसरी नै राजनीतिक भित्र भएका फोहोरहरूलाई पनि हामी श्रम संस्कृति पार्टीबाट सफा गर्छौँ।
समीक्षा दिदी, उहाँले त राजनीतिको फोहोर पनि यसरी नै बोरामै हाल्छु भन्नुभयो, सम्भव छ?
हजुर, सम्भव छ, सम्भव छ।
कसरी भनिदिनुहोस् त अलिकति।
कसरी सम्भव छ भन्दाखेरिमा मान्छे सबैभन्दा पहिला कुरा यो करप्सन भन्ने कुरालाई जिरो बनायो भने 100% सम्भव छ।
हजुर हजुर,
यो कहाँबाट सम्भव छ त भन्नु होला भने तपाईँको श्रम संस्कृति पार्टीबाट मात्रै सम्भव छ।
हो,
यसको मेन श्रेय भनेको हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष
हो,
हजुर
धरानका उपमहानगरपालिकाको मेयर हर्क साम्पाङबाट प्रत्यक्ष रूपमा चाहिँ हामीले देखिरहेका छौँ, सम्पूर्ण जनताहरूले देखिराख्नु भएको छ।
हजुर हजुर हजुर।
सम्भव
तपाईँ लठी टेकेर यतिखेर हिँडिरहनु भएको छ, तपाईँको खुट्टाको अलिकति सुधार भयो?
सुधार हुँदै थियो। यो थेरापी चाहिँ मैले गरिएन है, डाक्टर साहबले सन्तोष बस्याल सरले चाहिँ भन्दै हुनुहुन्थ्यो, तर म अलिकति लागि परिरहेँ श्रमदानतिर र अर्को प्रोग्रामतिर पनि लागि पर्ने, आफ्नो व्यवसायतिर पनि लागि पर्ने कारणले गर्दा बेला बेलामा मलाई समस्या भइरहेको छ।
हजुर, हजुर
यो लट्ठी चाहिँ मेरो सहारा नै हो, तर यो बेलामा चाहिँ
हजुर। होइन, मान्छे तपाईँ अस्वस्थ हुँदै गर्दाखेरि त तपाईँ रेस्ट गर्नुपर्ने हो, होइन?
हजुर हजुर
तपाईँ जस्तै अन्य मान्छेहरू त अलिकति टाउको दुख्यो कि ए मरे भनेर सुतिहाल्छन्, तर तपाईँ श्रमदानमा हुनुहुन्छ के को लागि?
हजुर यस्तो छ सर, हेर्नुहोस् पत्रकारज्यू, यो बेलामा भनेको हामी उठ्नै पर्छ। र अर्को कुरा समीक्षा भनेको धेरै कुराबाट स्ट्रगल गरेर आएको एउटा समीक्षा हो। सायद जसले चिन्नुहुन्छ उहाँलाई थाहा छ, हामी सुकिलो मुकिलो मात्रै बनेर होइन, हामीले यसरी नै श्रमदान जसरी अहिले चाहिँ हर्क साम्पाङजीले यो विधि ल्याउनु भयो, त्यो अनुसार नै हामी चाहिँ त्यस्तै माहौलबाट आएको मान्छेले सानो सानो कुराबाट पनि हामी अलिकति माथि टुप्पोमा जाने बित्तिकै हामी मलाई यस्तो भयो है भनेर अलिकति बस्न चाहिँ हुँदैन जस्तो लागेर एउटा जागरुक बनाउने हिसाबले पनि र श्रम संस्कृति पार्टीलाई एउटा चाहिँ सपोर्ट गर्नको लागि पनि म चाहिँ लागि परिरहेको छु।
हजुर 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 हजुर। मेयर साम्पाङ अहिले अध्यक्ष बन्नु भएको छ है पार्टीको।
हजुर,
अध्यक्ष बन्नु भएपछि उहाँ मेयर हुँदाखेरि वा पार्टीको अध्यक्ष बनिसक्नु भएपछिको केही फरक तपाईँले पाउनुभयो? त्यसपछि भेट्नुभयो उहाँलाई?
भेट्न चाहिँ पाएँ तर कुरा हुन पाएको छैन, एकदमै समसामयिक कुरा यसरी बसेर चाहिँ बस्न पाएको छैन, हामी कुरा गर्न पाएको छैन।
हजुर हजुर
मैले चाहिँ फरक भेटाएको छैन। उहाँ जस्तो हुनुहुन्थ्यो पहिले, अहिले पनि त्यस्तै हुनुहुन्छ,
पाएको छैन, फरक चाहिँ भेट।
हजुर। है तपाईँ महेन्द्रजी, तपाईँ मजाले पैसा कमाइरहेको मान्छे होइन, मजाले व्यवसाय गरिरहेको, तपाईँ मास्टर्स गरेर चाहिँ एक किसिमले यो नेपालमा चाहिँ तपाईँ आफ्नो शैक्षिक रूपमा मास्टर गरेको, डिग्री गरेको भनेको एकदम राम्रो मान्छे मानिन्छ।
कुनै फरक छैन। हजुर, हो, हजुर,
त्यो संसारले नै त्यो कुरालाई मान्यता दिन्छ। तपाईँ संसारको जुनसुकै कुनामा गएर पनि आफ्नो जीविकोपार्जनको निम्ति आफूलाई आफ्नो श्रम बेच्न सक्नुहुन्थ्यो, होइन?
हो हो, म विशुद्ध कलाकार।
तर तपाईँ यतिखेर यो फोहोर उठाउँदै हिँडिरहनु भएको छ, जुङ्गा पालिरहनु भएको छ, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नु न, सुन्नु, जुङ्गा पालिरहनु भएको छ होइन, अनि तपाईँ टी सर्ट लगाउनु, सेतो टी सर्ट लगाउनु भएको छ, खास यो के हो भन्नुहोस् त?
यो राष्ट्र यो देश बन्छ भने नि हामी उठ्नुपर्छ।
तपाईँ पागल हो?
होइन, यो समयले
तपाईँ डिप्रेसनमा गएको हो?
होइन, त्यो कुनै होइन। यदि यो राष्ट्रमा यहाँ सुन्नुहोस् है, आज हेर्नुहोस्, आज तपाईँ आज टियु युनिभर्सिटीको ग्राउन्डमा हुनुहुन्छ है तपाईँ।
के हो त तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ यो के गर्दै हुनुहुन्छ? ओके।
आज हजारौँ हजार युवाहरू आज डिप्रेसन र एन्जाइटी डिसअर्डर र माइग्रेनको शिकार भइराखेका छन्। आज धेरै युवा युवतीहरू झुन्डिएर मरेका छन्। आज धेरै कृषकहरू सडकमा दुध पोखेर क्रान्ति गरिराखेका छन्। आज धेरै त्यस्ता खालका भौतिक संरचनाहरूमा इबिटी विभिन्न खालको चाहिँ कागजाती प्रक्रिया मिलाएर भ्रष्टाचार अनियमितता गरिराखेका छन्। आज यो मेरो आँखै अगाडि जर्जर भएको यो देश उठाउनको लागि मैले मेरो समय होइन, म आफू मर्न तयार छु, म यो आगोमा जल्न तयार छु।
हजुर।
मैले गुमाएका ती मेरा समयको मूल्यवान भन्दा पनि मैले गर्दा हजारौँ युवाहरूले रोजगार पाउँछ, प्रत्येक व्यक्ति उद्यमशील बन्छ र प्रत्येक गाउँमा एक एकवटा उद्योग बन्छ र हजारौँ युवा युवतीले रोजगार पाउँछ र त्यो खालको कृषिमा आत्मनिर्भर बन्ने खालकादेखि लिएर शिक्षामा, स्वास्थ्यमा, पर्यटन कुराहरूमा धेरै त्यस्ता खालका विश्व सम्पदा सूचीमा रहेका धेरै त्यस्ता प्राकृतिक सम्पदाहरू छन् आज जुन ओझेलमा परेका छन्, जुन गर्भमा तुएर मरेका छन्। आज ती चिजहरूलाई यदि हाम्रो श्रमबाट होइन हामीले त्यो चिजलाई बनाउन सक्यौँ भने होइन आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर हाम्रो यो देशलाई, यो मुलुकलाई आत्मनिर्भर र समृद्धि बनाउन सकिन्छ भने म जस्तो नाथे एउटा महेन्द्र पुन, म जस्ता हजारौँ मास्टर डिग्री गरेका टियु युनिभर्सिटीका सर्टिफिकेट च्यापेर नि आज मलेसियामा, दुबईमा चाहिँ भनौँ झम्पल बचाइराखेको परिस्थिति छ। आज एयरपोर्टमा चाहिँ भनौँ मान्छेहरूको चाहिँ भनौँ लास भित्राइराखेको परिस्थिति छ। त्यसैले आज हो म उद्यमशील युवा हो, उद्योग सञ्चालन गरिराखेको मान्छे हो। मलाई थाहा छ सङ्घ प्रदेश केन्द्रदेखि लिएर कसरी चाहिँ भनौँ अनियमितता गरिराखेका छन्, कसरी ठेकापट्टामा चाहिँ आज उद्यमशील युवाहरू आज झुन्डिएर मर्नु परेको छ। आज आफूसँग भएका ती चल अचल सम्पत्तिहरू धितो राखेर आज लिलामी भएर आज सडकमा आज डिप्रेसन भएर रक्सी खाएर नालीमा भेटिराखेका छन्। आज यो जर्जर भएको परिस्थितिलाई यदि हामी युवाहरूले सत्य कुरालाई सत्य र गलतलाई गलत भन्न नसक्ने हो भने नि हामी अझै पनि भोलि बलिको बोका बन्छौँ। त्यसैले अब योभन्दा अबको दिनहरूमा त्यो खालको राजनीतिक चेतना, त्यो खालको अभ्यास, त्यो खालको प्र्याक्टिकल्ली विभाग अहिलेको यो 21 सेन्चुरी इम्पोर्टेन्ट अफ the टेक्नोलोजीमा टेकिराखेका युवाहरूसँग जोडिएर यो समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने अभियानमा हामी श्रम संस्कृति पार्टीबाटको माध्यमबाट हामी गइराखेका छौँ।
भन्नुहोस् त तपाईँ कहाँ के भन्दै हुनुहुन्थ्यो तपाईँ?
हामी जुन खालको अभ्यासमा छौँ है, जुन खालको डेमोक्रेसीमा छौँ है, हामी संविधानको धारामा टेकेर है जुन खालको अहिलेको परिस्थिति जर्जर बनिराखेको छ, यो चिजलाई हामी चिर्नको लागि हामी लागिरहेका छौँ। हामी तपाईँ जुट्नुपर्छ। हिजो पार्टीको नाउँमा, धर्मको नाउँमा, जातिको नाउँमा, लिङ्गको नाउँमा जुन खालको भूगोल हिमाल पहाड तराईको जुन नाउँबाट हामी एकअर्कालाई काटाकाट गऱ्यौँ, एकअर्काबाटको जुन एउटा खालको डिस्क्रिमिनेसन गऱ्यौँ, त्यसले गर्दाखेरि आज हाम्रो जुन स्थानीय, हाम्रो आज जुन समाज जुन पछाडि परेको छ, यो चिजलाई चिर्नको लागि श्रम संस्कृति पार्टी त्योभन्दा माथि उठेर सङ्घर्ष गरिराखेको कुरा तपाईँले देखिराख्नु भएको
ओके। तपाईँ जेनजी आन्दोलनमा पनि हुनुहुन्थ्यो।
हो। जेनजी आन्दोलनको मेरो शरीरमा अझै पनि छर्रा छ।
तपाईँलाई मैले माइती घरमा सुन, माइती घरमा मैले तपाईँलाई भेटेको थिएँ, त्यसै गरेर तपाईँलाई बानेश्वरमा पनि मैले तपाईँलाई भेटेको थिएँ होइन, जहाँ जहाँ अलिकति
सायद आज त्यो युवा क्रान्ति गर्दैन थियो होला है। हो, आज त्यो किन जन्मियो, आज किन त्यो रगतको, आज हामी नेपाल आमाका सन्तानले रगत नबगाओस्, हामीले कलम समाएर हामीले सिंहदरबारको गेट अगाडि हक र अधिकारको लागि हामीले क्रान्ति गरेका थियौँ। तर हतियारलाई दबाइयो, अरे कलमलाई दबाइयो, आज हतियार चलाइयो, हजारौँ विद्यार्थीहरूले आज रगत बगाएका छन् है। त्यो लक्तमै रातो रगतको कार्पेटमा टेकेर जुन खालको अहिले प्रशासकीय जुन खालको एउटा जुन खालको निरङ्कुश तानाशाही प्रवृत्तिले युवा माथि गरेको यो दमन छ, यो जुन खालको चाहिँ दुर्स्थान गरिएको छ, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। यी यस्ता खालका अराजक तत्त्वहरूलाई हामी श्रम संस्कृति पार्टीबाट ठेगान लाउँछौँ।
त्यो आन्दोलनपछि तपाईँले प्रधानमन्त्री भइदिनुहोस् भनेर सिफारिस गरेका मान्छे, अनुरोध गरेका मान्छे, ढोगेका मान्छे त यतिखेर रासोपाका नेता भयो त।
यो केही आयातित शक्ति र केही त्यही त केही आयातित शक्ति र केही घुसपेटले केही अराजक राजनीतिक जुन खालको एउटा जुन परिस्थिति हाम्रो आँखा अगाडि हामीले देख्यौँ, हामीले महत्त्वाकांक्षी र अपेक्षा बोकेका पात्रहरू प्रधानमन्त्री या मन्त्री नबनिराख्दा है, जुन खालका डलर प्रवृत्तिहरूका ती घुसेपुसेहरूका मान्छेहरूले चाहिँ मन्त्रीका शपथ खाइराख्दाखेरि हामीलाई थाहा भयो कि यथार्थ राजनीतिकको धरातल कहाँ छ, कुन संस्कारमा गइराखेको छ है, कुन संस्कार सिकाइराखेको छ यो राजनीतिक धरातलले। यो चिजहरूलाई हामीले नजिकबाट चिर्न सक्यौँ र आज त्यहाँबाट अझ विक्षिप्त भएर धेरै चाहिँ जेनजी युवा र श्रम संस्कृति पार्टीमा छन्, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ।
नाना, तपाईँ जसरी सडकमा, सडक पेटीमा चढिरहेका, लडिरहेका पशुहरूको चाहिँ उद्धारमा तपाईँ खट्नुहुन्छ होइन?
हजुर, यस, हजुर।
अहिले पनि तपाईँको पोस्टहरू, तपाईँले बनाउने भिडियोहरू हामीले हेर्दै गर्दा तपाईँलाई त्यसरी काम गरिरहेको देख्छौँ। त्यो प्रेरणा चाहिँ कहाँबाट आउँछ? कसरी त्यो प्रेरणा लिनुहुन्छ तपाईँले?
प्रेरणा यस्तो हो, प्रेरणा भन्ने कुरा आफूबाट आउनुपर्छ मेन कुरा होइन, अरूले सिकाएर हुने कुरा छैन।
तपाईँ व्यवसाय पनि गर्दै हुनुहुन्छ होइन? कसरी भ्याउनु, समय कसरी भ्याउनुहुन्छ, मिलाउनु?
मलाई सबैले त्यही भन्नुहुन्छ, म चाहिँ सबै कुराहरू थोरै थोरै टाइम मिलाउँछु।
हरेक कुरामा टाइम मिलाउँछु। यही सन्दर्भमा चाहिँ अहिले चाहिँ जेनजीको आन्दोलनको कुरा उहाँले गर्नुभयो अथवा हजुरले गर्नुभयो। यो जेनजीको आन्दोलनमा म पनि धेरै पटक चाहिँ लडीबुडी खेलेको मान्छे हो। रातिको
तपाईँ जेनजी त होइन फेरि? उमेरले त
म जेनजी होइन, तर जेनजी होइन, जेनजी नभए पनि मेरो बच्चा एउटा जेनजी हो।
हो।
जेनजी बच्चाको सँगसँगै भएको त्यो बच्चालाई ठ्याक्क गोली चाहिँ लागिसकेपछि म चाहिँ लगभग लगभग तपाईँको निरन्तर म हिँडेँ होइन, निरन्तर हिँडेँ म। राति हाम्रै नभनौँ होला, यो चिज चाहिँ अब नभनौँ होला।
भन्नुहोस् न, प्लिज प्लिज, केही छैन, भन्नुहोस् न, भन्नु।
म यो जेनजी भाइहरूलाई, जेनजी बच्चाहरूलाई चाहिँ जस्तै अब ती बच्चाहरूले चाहिँ आफ्नो न्यायको लागि, देशको लागि जति काम गर्नको लागि चाहिँ राम्रो राम्रो जेनजीहरू अगाडि बढेको थियो। त्यो जेनजीहरूको लागि त्यो सही सदुपयोग ठाउँमा होस्, घुटपेस नहोस् होइन, घुसपेट नहोस् भन्ने हिसाबले पनि राति 1 बजेको टाइममा म लाजिमपाटबाट निस्केर तपाईँको यो हाम्रो जुन आर्मी क्याम्प छ त्यहाँदेखि लिएर म फन्ती घुमेको मान्छे हो। त्यस कारण गर्दा यो कर्णालीतिरको भाइहरू हुनुहुन्थ्यो त्यति बेला 11 जना, 11 जनासँग बस्दै बस्दै गर्दा पनि त्यति बेला मैले पनि धन्नै देहवासन गर्न परेन त्यहाँनिर होइन, आर्मीको हातबाट। मैले चाहिँ गोली 17 13 जना प्लस म गर्दा 14 जना भयौँ हामी है, त्यस्तो भएको हो है।
तपाईँलाई झन्डै गोली हाने?
त्यो चाहिँ अब राम्रोसँग हुन सकेन, पाएन। त्यो अर्थमा चाहिँ अहिले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ अहिले प्रधानमन्त्री अथवा एउटा केही मन्त्री बनाउनु भएको भए आज यसरी जेनजीहरू फेरि पनि बाटो बाटोमा रुन पर्थेन होइन। यो कुरालाई मैले कसरी
तर जेनजीले नै त उनलाई त स्वीकारेन नि त, चिनेन नि त, होइन?
त्यसैको फल भोगिरहन्।
जेनजीले नचिनेर त आज फल भोगिरहेछ नि त पत्रकारज्यू। जेनजीले बुझ्न सकेनन्। अहिले पनि जेनजी भाइहरू के भन्छन् भने भित्रभित्र आएर के भन्छन् भने मलाई केही कुराहरू बोल्दै गर्दाखेरि युवा चाहिन्छ देशको लागि भन्दै गर्दा यी चाहिँ भ्रष्टाचारीहरूको आसपासमा बसेका जेनजी भाइहरूले के भन्छन्, बहिनीहरूले के भन्छन् भने हर्क साम्पाङको पढाइ नै छैन भन्छन्। एकपटक गएर धरानमा गएर अथवा काठमाडौँमा आउँदा हर्क साम्पाङजीको पढाइ कति छ के छ भनेर हेर्नु पर्यो।
होइन, पढाइले यदि चाहिँ सुन्नुहोस् न, पढाइले यदि मान्छेले विकास गर्ने भएदेखि त यहाँ त म दुई तिनवटा डक्टरेट बोकेर बसिरहेका हरिलट्ठकहरू मैले बाटोमा धेरै भेटेको छु।
यदि पढाइले मात्रै आज पढाइले मात्रै विकास हुन्थ्यो भने
मेरो अन्तर्वार्ता खिचिँदैन भनेर चाहिँ अनुरोध गरिराखेको मैले भेटेको छु।
यसमा
यस्तो डाक्टर मास्टर गरेको लठुरामहरू जति पनि बाटोमा भेटिन्छन् ताकि यो एउटा चाहिँ पत्रकारले मलाई खिचिदिए हुन्थ्यो भन्दै हिँड्ने एउटा चाहिँ अवसरवादीहरू जति पनि बाटोमा भेटिन्छन्। तर त्यो अवसरवादीहरूले चाहिँ के गर्छ भन्दा हर्क साम्पाङ जस्तो मान्छेलाई चिन्न खोज्दैनन् के, यो चिनाउनको लागि
तर हर्क साम्पाङले यदि यो देशलाई नेतृत्व गरे भए तपाईँहरूलाई पनि जेल हाल्थ्यो होला नि त उनले, किनभने उनी त फेरि स्टेट फरवर्ड छन्।
यस्तो नि
उसको
होइन,
गलतै छैन भने कसरी
सुन्नु न,
गलतै छैन, कसरी जेल हाल्नुहुन्छ
जेल
उसको
उहाँले?
कसरी हाल्छ
उनको उपाध्यक्षलाई ठाउँको ठाउँ कारवाही गरे,
गर्नुहुन्छ। हामी कारवाहीको, हामीले गलत
त्यसमा होला
उनी उपाध्यक्षले चाहिँ फुमन्तर भनेर पनि फुमन्तर गर्नुभएछ।
गर्छौँ भने हामी कारवाहीको चाहिँ एउटा दायरामा उभिन तयार छौँ।
होइन, त्यसमा चाहिँ केही कुराहरू होला, भएरै त्यो चाहिँ एउटा चाहिँ कारवाहीभित्र पर्नुभयो होइन।
महेन्द्रजी, तपाईँ कहाँ आएँ म? तपाईँले त्यो घटना फुमन्तर पनि तपाईँले सुन्नुभएको थियो?
मैले राम्रोसित सुनेको थिएँ है, उहाँले मैले राम्रोसित सुनेको छु, तर म न्यायाधीश, म वकिल होइन, उहाँको बारेमा मैले त्यो बोल्न मिल्दैन।
फुमन्तर
त्यो विचाराधीन अवस्थामा होला, उहाँहरूको त्यो कानुनी जुन सजाय छ उहाँहरूले भोग्नु होला।
यो फुमन्तर त बालेनले बढी प्रयोग गर्थे होइन? अमेरिका फु, भारत फु, के के फु भन्दै उनले
फक भन्थ्यो,
फुमन्तर भन्नुहोस् न।
फुमन्तर भनौँ, तर त्यो होइन।
होइन यस्तो हो कि यो शब्द
अनि हाम्रो तपाईँको उपाध्यक्षले पनि फुमन्तर हान्नु भएको छ क्या त्यहाँको आयोजकलाई, त्यो के रहेछ भन्नुहोस् त समीक्षा दिदी?
हो, यो कुरा म स्पष्ट के गर्न चाहन्छु भने म के भन्छु भने इङ्ग्लिस शब्द भनेको हाम्रो यो पश्चिमी चिजहरू धेरै छन् है।
फुमन्तर।
फुमन्तर भन्ने कुरा के हुन्छ भने यो नेपाली सोसाइटीमा अलिकति अपचित शब्द भएको र कुरा चाहिँ नेपाली शब्दलाई त्यसमा हामीले एक्सप्लेन गर्ने हो भने, व्याख्या गर्ने हो भने त्यो कुरा चाहिँ फुमन्त्र भन्ने शब्द जो फक भन्छ नि त्यो शब्द एकदमै नराम्रो शब्द हो, हाम्रो सोसाइटीले नदिएको है, हाम्रो कल्चरले नदिएको, त्यसमा चाहिँ एकदमै रङ हुन गएको हो होइन। यो एकदम स्पष्ट भन्नुपर्छ क्या, फक भन्ने कुरा जहाँ पनि प्रयोग गर्ने कुरा होइन। जस्तै मैले मास्टर डिग्री गर्नको लागि अथवा चाहिँ म +2 गरेर कहीँ विदेश गएँ भने मैले फक नै भन्नुपर्छ भन्ने छैन। हाम्रो नेपालको एउटा चाहिँ नेपालमा आइसकेपछि क्या, नेपालमा आइसकेपछि त्यो बाल
अझ बालेनले भन्छ फेरि।
त्यो किन भने होला?
होइन पश्चिमी किन भने होइन पत्रकार यता सुन्नु न,
यो अलिकति विदेशमा गएर पढेका, अलिकति सुन्नु न, अलिकति पढेका, अलिकति मास्टर डिग्री गरेकाहरूले चाहिँ त्यो फुमन्तर चाहिँ लगाउनै पर्ने, यो के आइपरेको रहेछ नेपाली समाजमा?
नै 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 यो कुरा म के भन्छु भने मास्टर डिग्री गरेको यहाँ चाहिँ किन झुसेला बोलेर जति पनि छन् घर घरभित्रैबाट छन्, जसरी मोबाइल अहिले हात हातमा लिइरहेछ नि त्यसरी नै यो झुसिलो किराहरू मास्टर डिग्री गरेको पिएचडी गरेको जति पनि छन्। तर के हो भने आफ्नो संस्था संस्कृति के छ त्यो अनुसार त्यो परिवेशमा हामी बोल्नै पर्छ। आज समीक्षालाई पनि आउँछ होला त्यो कुरा भन्नलाई, महेन्द्र सरलाई पनि आउँछ होला, घरका सामानज्यूलाई पनि आउँछ होला, सबैलाई आउँछ।
तपाईँहरू धामी हो र कसरी आउँछ? धामीले पो फुमन्तर गर्ने हो त, झाँक्रीले अरू अरू को कसले गर्ने हो होइन?
त्यो चाहिँ
यो मास्टर डिग्री गरेको जति अलिकति पढेका पिएचडी गरेकाहरूले चाहिँ हजुर
यसमा म बोल्छु, यहाँ सुन्नुहोस्, म के भन्न चाहन्छु भने आज हरेक युनिभर्सिटीबाट मास्टर डिग्री गरे होलान् या युनिभर्सिटीबाट गरे होलान्, कुनै हार्वर्ड युनिभर्सिटीबाट गरे होलान्, घर घरमा ब्याचलर र +2 गरेका मान्छेहरू होलान्।
सबैले चाहिँ त फुमन्तर गर्ने गर्ने,
कोही छैन।
तर आज तिनीहरूलाई सामान्य चिम चेन्ज गर्न आउँदैन, सामान्य प्लम्बरको काम आउँदैन, सामान्य माइनस प्लसको तार चिन्दैन।
अनि सबले फुमन्तर किन गर्छन् भने? तर फुमन्तर गरिरहेछन्।
हामीलाई त्यस्तो खालको चाहिँ अराजक, त्यो खालको शिक्षा, त्यो खालको नैतिकता चाहिएको होइन। वृद्धाश्रम आमा बुवाहरूलाई पुर्याउनु पर्छ भन्ने संस्कार, त्यो खालको अनैतिक, त्यो खालको चाहिँ त्यो शिक्षा हामीलाई चाहिएको होइन।
यस
हामीलाई व्यवहारिक शिक्षा, हामीलाई गरी खाने नैतिकवान त्यो खालको चाहिँ नि संस्कार सहितको श्रम संस्कृति पार्टीबाटका चाहिँ नि भनौँ भोलिको दिनमा श्रमदाताहरूले सामाजिक सद्भाव र त्यो आफभन्दा सानालाई माया, आफभन्दा ठुलालाई आदर गर्ने सम्भावना चाहिँ भनौँ सामाजिक सद्भावनामा हामी जान्छौँ।
आधार
सुदूरपश्चिमका जनताले त्यहाँ काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राप्रपा छ, सुन्नुहोस् सबै छ, तिनीहरूमा आस्था गरेर बसिरहेका मानिसहरूले तपाईँ श्रम संस्कृति पार्टीलाई किन विश्वास गर्ने?
हो, 135 वटा पार्टी छन् भन्नुहोस् न। हो हो हो,
1 2 3 बताइदिनुहोस्,
यस्तो एक नम्बरमा विश्वास गर्नुको पछाडि हामी व्यवहारिक छौँ, हामी सत्य बोल्छौँ है,
किन गर्ने तपाईँलाई? तपाईँले त्यो सुदूरपश्चिमलाई चाहिँ काठमाडौँसँग जोड्नुहुन्छ भन्ने के छ तपाईँसँग?
होइन? हामी व्यवहारिक श्रम संस्कृति पार्टीले है,
त्यो प्लास्टिकमा फोहोर उठाएर मात्र देश बन्छ?
होइन, यो एउटा हाम्रो अभ्यास हो के सर। यो हेर्नुहोस्, आज मैले यो सिरिन्जी, यो चुरोटको खोल यो उठाइराखेको नि, यो एउटा फर इक्जाम्पल मात्र हो कि है।
ए ओके,
यसरी नै ठुला गफ गरेर ठुला नेताहरूसँग चिल्लो गाडीमा चढेर चिल्ला काला चस्मा लाएर दादी जुङ्गा पालेर, होइन होइन, हामी चढ्दैनौँ है।
त्यो पछि गएर तपाईँ माननीय भन्ने तपाईँले पनि चढ्ने होला नि त।
मैले भन्न खोजेको कुरा सुन्नुहोस् है, कुरा सुन्नुहोस् है, होइन होइन, त्यो यातायात भन्ने कुरा है, घाँस बाँस कपास भन्ने कुरा त्यो नेसेसरी हो, हामीले त्यो सदुपयोग गरौँला है।
साइकलमा हिँड्नुहुन्छ तपाईँ? पैदल हिँडेर सकिन्छ?
मैले भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने जुन खालको प्रवृत्ति जुन समाजले हामीलाई जस्तो हिसाबले हेरिराखेको छ नि है, तपाईँ भन्दै हुनुहुन्छ नि यो दल पार्टी त्यो दल ठुलो है, कसरी सुदूरपश्चिममा श्रम संस्कृतिलाई विश्वास गर्ने है, होइन, त्यो हामीले त्यही चिजलाई चिर्नको लागि श्रम संस्कृति पार्टी जन्मिएको हो।
शेरबहादुर देउवाले त एक भोटको 5000 दिन्छ अरे, तपाईँ कति दिनुहुन्छ ल भन्नुहोस्?
हामी एक रुपियाँ दिँदैनौँ, कसैले दिएको मासु भात खाँदैनौँ। हामी नितान्त रूपमा श्रमजीवी वर्गहरू उद्यमशील भएर हाम्रो आफ्नो घोषणापत्र होला, आफ्नो विधान होला, हामी त्यसमा टेकेर जनताहरूलाई त्यो खालको राजनीतिक चेतना है, अराजक तत्त्वहरूलाई
एक भोट हालेको 5000 पाइन्छ भने तपाईँको फुस्रो गफमा कसले भोट हाल्ने र नि?
होइन, त्यो समाजबाट माथि उठ्नु आजको आवश्यकता छ। यदि होइन भने यसरी नै एयरपोर्टमा लासका लास मान्छेहरू भित्रिन्छन्, हजारौँ युवाहरू विदेश जान्छन्। आज हरेक गाउँ गाउँमा एउटा उद्योग है, हरेक कृषकहरू आत्मनिर्भर, हरेक युवाले त्यो खालको स्पष्ट भिजन सहितको शिक्षाको रणनीतिमा टेकेर जाने हो भने आज हरेक युवा युवतीहरूले आफ्नो आमा बुवालाई वृद्धाश्रम पठाउँदैनन् र पनि त्यो युवाहरू आत्महत्या गर्दैनन् क्या। त्यही भएर त्यो 5000 जुन भोटको कुरा गर्दै हुनुहुन्छ, एक भोटको जुन खालको संस्कार, जुन खालको तपाईँले बुझ्नुभयो त्यो गलत हो, होइन, त्यो गलत हो।
अनि एक घरमा 5 जना छ भने त 25,000 आइगयो।
त्यो परिस्थिति जुन छ त्यो मनस्थिति अनुसार परिस्थितिलाई अब चेन्ज गर्नुपर्ने दिन आएको छ, त्यो परिस्थिति आएको छ, हामी गर्छौँ। श्रम संस्कृति पार्टीले त्यस्तो चिरफार गर्छ नै, स्पष्ट भिजन छ त है, स्पष्ट भिजन छ।
सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँ पनि शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपाल, झलनाथ खनाल, केपी ओली भन्दा थर्ड क्लास निस्किनुहुन्छ क्या?
होइन होइन, त्यो गलत, त्यो गलत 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 गलत, त्यो होइन है।
तपाईँ गफ त खकडै दिनुभयो त तपाईँले।
हामी स्पष्ट रूपमा हाम्रो भिजन छ।
कसरी चिर्नुहुन्छ भन्नुहोस् त? 1 2 3 तपाईँसँग के छ ल भन्नुहोस्।
हामी स्पष्ट, हामी एक नम्बरमा हामीले त्यहाँका बाटा घाटा नाला, त्यहाँका हरेक मठ मन्दिर, धेरै विश्व सम्पदा सूचीमा सूचीकृत भएका त्यस्ता खालका प्राकृतिक सम्पदाहरू आज ओझेलमा छन्। हामी ती चिजहरू जल जमिन जङ्गलको संरक्षण गर्छौँ है, आन्तरिक र बाह्य पर्यटकलाई भित्र आत्मनिर्भर बनाउँछौँ। र अर्को कुरा शिक्षामा जुन खालको व्यवहारिक शिक्षा हामीले दिन्छौँ है, तपाईँ भन्दै हुनुहुन्छ नि बालेनको कुरा गर्नुहुन्छ, हार्वर्ड युनिभर्सिटीको कुरा गर्नुहुन्छ, ठुला नेताहरूको कुरा गर्नुहुन्छ, हामीले ठुला कुरा गर्नु छैन, चिल्ला कुरा गर्नु छैन, हामी यी फोहोर टिपेर हिँड्छौँ, सानो कामबाट हामी जाने हो है। एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई हामीले प्रमाणित गर्ने हो। होला हामी शङ्कात्मक हिसाबमा अरू काङ्ग्रेस जस्ता 2007 सालदेखिका पार्टीहरू जस्तो हामीसँग नहुन सक्छ मास, तर बिस्तारै सत्यको जित हुन्छ। हामीले त्यो खालको चाहिने वातावरण, त्यो खालको चाहिने एउटा श्रम गर्ने अभियानको रूपमा संस्कृतिलाई पहिचान गरेर विश्वव्यापी रूपमा श्रम संस्कृति पार्टीलाई जनताले एक दिन विश्वास गर्छ है।
ओके, समीक्षा दिदी, जसरी तपाईँ सिफलमा भइरहेको कार्यक्रमको बेलामा तपाईँले के के असन्तुष्ट राख्न खोज्नु भएको थियो, के थियो त्यो भन्नु त?
हजुर, यस्तो असन्तुष्ट भन्ने कुरा मान्छेमा सन्तुष्ट कहिले पनि परिपूरक हुँदैन होइन। असन्तुष्ट भन्दा पनि आफूमा चाहिँ म अरूलाई भन्दा पनि म आफै पनि सुध्रेर जानुपर्छ भन्ने हिसाबले जान्छु। एउटा सङ्गठन हो होइन, हरेक कुरामा सङ्गठनमा सोसल चिजमा जाँदाखेरि के हुन्छ भने यो बाधा अर्चनाहरू आइरहेको छ।
हरेक चिजहरू आइरहेको छ। तर त्यसको लागि सबभन्दा मेन कुरा मैले अरूलाई गाली दिन भन्दा, अरूलाई दोष लाउन भन्दा मेन कुरा म समीक्षा संस्कारी बनेर जाने कि नजाने, म समीक्षाले गरेको जति कामहरू सब मैले गर्नुपर्ने कामहरू मैले गर्ने कि नगर्ने, त्यो कुरामा चाहिँ म चाहिँ भन्न चाहन्छु।
श्रम संस्कृति पार्टीमा पदको लोभीहरू, स्वार्थीहरू, पहिलाका ती दलालहरू छिरेका हुन् भन्ने कुरा सुनिन्छ हो।
यस्तो श्रम संस्कृति पार्टीमा दलाल छिरे या चाहिँ एउटा सदस्यको लागि अथवा एउटा पदको लागि के के छिरे, त्यो आफ्नै मनभित्रको कुरा होला। तर श्रम संस्कृति पार्टीले यो सिद्धान्त चाहिँ ल्याएको होइन है। तपाईँ चाहिँ यो पदको लागि, तपाईँ यो चिजको लागि भनेर श्रम संस्कृति पार्टीले पटक्कै गरेको छैन। यदि कसैको मनभित्र त्यस्तो छ भने, कसैको मनभित्र त्यस्तो छ भने हामीलाई त्यसलाई निकालेर फालेर श्रम संस्कृति पार्टीलाई एउटा शुद्ध बनाएर लैजानुपर्छ, त्यति भन्न चाहन्छु म।
यहाँ त मै हुँ भनेर उफ्रिनेहरू धेरै देखिसकियो।
र यही कुरामा के भन्न चाहन्छु भने पद भन्ने आजसम्म तीन
म जस्तो कोही छैन। महेन्द्र जो सुन्नुहोस् न, महेन्द्र पुलामीको चाहिँ
कुन महेन्द्र पुन कि
महेन्द्र
महेन्द्र पुनको
महेन्द्र पुलामी अर्को हुनुहुन्छ होला।
पुन सर उहाँ,
महेन्द्र पुनको चाहिँ जुङ्गाको जसरी चर्चा गरिन्छ त्यसरी नै यहाँ मै हुँ, म बाहेक कोही पनि छैन, म नै हुँ, मलाई मानिनस् भने म तँलाई मार्छु भन्ने मान्छेहरू छिरिसकेछन्।
हजुर, यसको लागि मैले प्रत्यक्ष रूपमा मैले देखाएको छैन है। तर होइन
त्यो भ्रम हो कि यो पत्रकारहरूले नै तपाईँहरू भ्रममा पार्नुहुन्छ क्या जनताहरूलाई।
गलत, हामीले त सुनेको छैनौँ।
प्रत्यक्ष रूपमा
त्यस्ता अराजक केही महत्त्वाकांक्षी बोक्नेहरू आफै साइड लाग्छन्।
प्रत्यक्ष रूपमा मैले देखाएको छैन।
तपाईँ पनि महत्त्वाकांक्षी लिएर आएको हो?
छैन, म कुनै श्रमदाता हो म।
अरे
यी हेर्नुहोस्, यी अहिले पनि यी कपडा हेर्नुहोस्, मेरो गति हेर्नुहोस्, यी है के छैन छैन छैन, हामीलाई मन्त्री सन्त्रीको हामीलाई अपेक्षा केही पनि छैन।
हर्क साम्पाङजीले चाहिँ मलाई मन्त्री बनाइदिइहाल्छन् कि भनेर आएको रे तपाईँ?
होइन, यो कुरा
हामी जनताले सुशासन, राष्ट्रले दिने सेवा सुविधाको अपूर्णत्व जनताले पाउँछ भने नि महेन्द्र पुन एउटा मूर्ति हो, मूर्तिकार हो, कुनामा बसेर मूर्ति बनाएर जीविका उपार्जन गर्न सक्ने मान्छे हो।
एउटा मूर्ति बनाएको कति पैसा लिनुहुन्छ?
त्यो हेरी हेरी हुन्छ कुन मेटेरियलको बनाउने हो होइन, त्यो अनुसार
तपाईँले मेरो मूर्ति बनाउनु भयो कति लिनुहुन्छ?
होइन, व्यवसाय कुरालाई त यहाँ भन्न नमिल्ला।
होइन। व्यावसायिक होइन, व्यावसायिक रूपमा अब त्यो आफ्नो पाटो होला, आफ्नो होला, तर हामीले त्योभन्दा पर उठेर, त्योभन्दा माथि उठेर काम गरिरहेका छौँ।
हजुर के भन्न खोज्दै हुनुहुन्थ्यो नाना?
अब यो पदको कुरा गर्नुभयो नि, हामीले पद लिएर जसले पनि भोलि मैले पनि समीक्षाले पनि कुनै पद लिएर ग्रहण गरिसकेपछि त्यो पदलाई सदुपयोग गर्न जानिएन। पद लिइसकेपछि म कोही भन्दा ठुलो, कोही नहुने मै ठुलो हो भनेर त्यो घोषणा, त्यो चाहिँ उसले चाहिँ घमण्ड गर्छ भने त्यो व्यक्ति पक्कै पनि श्रम संस्कृतिभित्रको मान्छे हुनै सक्दैन, श्रम संस्कृति पार्टीभित्र यो हुँदै हुँदैन। र अर्को कुरा, जसले आफ्नो माताहातमा जे जे चिज पदहरू आइसकेको छ ती पदहरूलाई हर्क साम्पाङलाई सम्झेर, हर्क साम्पाङले जुन चाहिँ अहिले नेपाललाई सुन्दर बनाउँछु, यो भ्रष्टाचारलाई जिरो बनाउँछु भनेर चाहिँ भ्रष्टाचार भन्ने कुरा जिरो बनाएर देशलाई एउटा चाहिँ उन्मुखतिर लैजान्छु भनेर आज श्रम संस्कृति पार्टी जन्मिएको छ। यो श्रम संस्कृति पार्टीमा अहिले भर्खरै मात्र जन्मेको श्रम संस्कृति पार्टीमा पनि यति धेरै विशाल आम सभाहरू भइरहेको छ, यति धेरै मान्छेहरू भइरहेको छ।
हिजो पत्रिकै घटना हेर्ने हो भने
हिजो पथरीको घटना हेर्छु, बुटोलको हेर्नुहोस्, उता
हो,
बुटोल हो।
पूर्वतिर त कति भएको भएको छ।
पूर्व हेर्नुहोस्, पश्चिम हेर्नुहोस्,
यसको लागि म के भन्न चाहन्छु भने म स्याङ्जाको मान्छे, म एउटा स्याङ्जाको चेली, प्रदेश नम्बर 4 गण्डकी क्षेत्रको चेली, यो चिज पनि ठ्याक्क प्रदेश नम्बर 4 तिर गण्डकी प्रदेशतिर पनि र स्याङ्जातिर पनि लग्नुपर्छ, सहयोग गर्नुपर्छ, म पनि लाग्छु भन्ने एउटा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र अर्को कुरा पदकै कुरा गर्छु फेरि पनि, पदलाई श्रम संस्कृति पार्टीमा पद भन्ने कुरालाई लिएर कहिले पनि दुरुपयोग नगर्नु होला। मान्छेसँग एउटा चाहिँ कसरी बोल्ने कसरी जाने भन्ने कुरा श्रम अनि संस्कृति पार्टीले सिकाएको छ भने त्यो चिजलाई कहिले नबोल्नु होला। नत्र यो तीन दल पहिलाको यो भ्रष्टाचारी यो भत्तुहरू छ नि, यस्तै चाल हुन्छ। हेर्नुहोस्, भत्तुहरू जस्तै यस्तै चाल हुन्छ, देशलाई ऋणमा डुबाउँछ, जनतालाई तलको जनतालाई तलब थिचोमिचो गरी गरी स्थानीय सरकारबाट पनि यिनीहरूले के गर्छ, एउटा कागज बनाउन जाँदा पनि यति दुःख कष्ट दिएर हिँडिरहेको हुन्छ। आज हर्क साम्पाङलाई मैले किन मन परे, यही उदाहरण म दिन चाहन्छु उहाँलाई है। महेन्द्र पुन सरलाई मैले चाहिँ एकदमै सम्मान गर्छु। किन सम्मान गर्छु त भन्दाखेरि उहाँसँग पटक पटक म भेट भएको छु।
किन सम्मान गर्नुहुन्छ भन्नु त?
व्यक्तिगत आफ्नो चाहिँ बानी बेहोराहरू सबैको हुन्छ, तर उहाँले गरिराख्नु भएको उहाँको जुन प्रेजेन्टेसन छ यो चिज देख्दा मलाई उहाँलाई पनि एकदमै म हर्क साम्पाङ जस्तै लाग्छ, किनकि बुद्धि हुनुपर्छ, बुद्धि।
उहाँ त सुदूरपश्चिम प्रदेशको त उहाँ त मालिकै हो नि अहिले श्रम संस्कृति पार्टीको त।
सुदूरपश्चिमको मान्छे अब चाहिँ 77 जिल्ला गण्डकी जता जता पनि जानु पर्यो कि उहाँ जानुहुन्छ।
मालिक होइन।
तर उहाँलाई चाहिँ म यसरी हेर्छु, मान्छेले चट्ट आज म समीक्षाले गाजल र टिका लाएर म राम्रो मान्छे बनिरहेको छ भने मेरो भित्री कुरा ठिक छ कि छैन, मेरो संस्कार छ कि छैन, मैले श्रम संस्कृति पार्टीलाई चाहिँ म एउटा अनुशासनमा बसेर म गर्न सक्छु कि सक्दैन, त्यो कुरा चाहिँ उहाँमा छ। समीक्षाले सिक्नुपर्छ, सबैले सिक्नुपर्छ, यही भन्न चाहन्छु म। र अर्को कुरो, मलाई पत्रकारजीले अघि नै म बार बार यो चाहिँ बाटोमा रहेको अबोध प्राणीहरूलाई माया गरिराख्ने समीक्षा 13 वर्ष पुरा भएर 14 वर्षमा प्रवेश गर्दै गर्दा यो समाजमा कुकुर भन्ने चिजलाई कसैले मन पर्दैन, किनकि यी बच्चाले, यी अबोध प्राणीले के गर्छ त भन्दा धेरै जसोले टोक्ने काम गर्छ। किन त भन्दाखेरि उसले बोल्ने भनेकै टोक्ने हो। हरेक कुराहरू उसले चाहिँ आफ्नो जे बताउन खोज्छ त्यो टोक्ने हो।
ओके।
त्यस कारणले गर्दा यी बच्चाहरूलाई रेस्क्यु गर्दै, ट्रिटमेन्ट गर्दै, खाना खुवाउँदै यी बच्चाहरूको एउटा न्यायको लागि म हरेक ठाउँमा लड्दै हिँडिरहेको छु। म अर्गनाइजेसन चाहिँ होइन है। त्यसको लागि आज म भन्न चाहन्छु, दिनको भन्दा पनि आज मलाई एनिमल्स लभरको यो जति पनि सङ्घ संस्थाहरूबाट छ 60-64 हजार हाराहारीमा चाहिँ लभर्सहरू अर्गनाइजेसनहरू रहेछ, मलाई पटक पटक भनिराख्नु भएको छ।
दिनको
र बच्चाको लागि जसले हाम्रो चाहिँ यो अबोध प्राणीहरूको लागि जसले अहिले चाहिँ जुन सरकार बनेर जान्छ ती सरकारले हाम्रो बच्चाहरूको लागि न्यायको लागि एउटा चाहिँ राम्रो एउटा चाहिँ कडा कानुन उहाँको लागि 60,000 64,000 भोट चाहिँ हामी है जसले गर्नुहुन्छ यो अबोध प्राणीहरूको लागि त्यसलाई दिने भनेर गरिराख्नु भएको छ। यो चाहिँ पक्कै पनि हाम्रो श्रद्धेय हाम्रो चाहिँ अध्यक्षज्यूले पनि सुनिराख्नुहुन्छ, पक्कै त्यो ठाउँमा पुग्यो भने गर्नुहुन्छ।
जुन जसरी तपाईँले एउटा कुकुरलाई खाजा खुवाउनलाई तपाईँ चिया बेच्नुहुन्छ, बिहान बिहान साग बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ।
या म हरेक कुरा गर्छु सर, तरकारी बेच्छु, फलफुल बेच्छु मैले होइन। पार्ट टाइममा बेलुका पनि अनलाइनमा पनि काम गरिरहेको थिएँ, अहिले चाहिँ खुट्टा नभएर हो होइन। हरेक कुरामा जे काम गर्न पनि तयार।
ल, तपाईँलाई हामी धेरै शुभकामना दिन्छौँ। यो भेटको यो एउटा महत्त्वपूर्ण कुराकानी भयो। पहिला त तपाईँको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना छ। आजलाई यति गरौँ, फेरि अर्को भेटमा गर्नेछौँ।
Thank you so much, thank you so much.
नमस्कार।
खासकुरा.कमलाई धेरै धेरै धन्यवाद छ।